हेलो हेलो नमस्ते, welcome to my channel. म चाहिँ आज यहाँ स्टारलिङ्क वाइफाईको बारेमा कुरा गर्न आउँदैछु, किनकि मैले धेरै न्युजहरूमा सुन्दै आएको छु र मैले रुटिन अफ नेपाल भन्दाले पनि हालेको देखिरहेको थिएँ। त्यही भएर यसको बारेमा चाहिँ एउटा सानो भिडियो बनाऊँ भनेर, किनभने यो मैले पर्सनली पनि युज गरेको छु यो वाइफाई चाहिँ। अनि तपाईँलाई थाहा छँदैछ यो स्टारलिङ्क भन्ने वाइफाई चाहिँ यो चाहिँ डाइरेक्ट आकाशबाट चाहिँ 7000 भन्दा धेरै सेटेलाइटहरू चाहिँ जोइन गरेको छ, त्यही भएर डाइरेक्ट वहाँबाट आउँछ स्टारलिङ्क वाइफाई चाहिँ। यो वाइफाईको कुरा गर्दा चाहिँ तपाईँले जहाँ पनि युज गर्न सक्नुहुन्छ क्या, यो चाहिँ जुनसुकै कुनामा पनि तपाईँहरू ट्राभल गर्दाखेरि कारमा होस् या त बसमा होस्, तपाईँहरू इन्टरनेसनल ट्राभल गर्दाखेरि पनि थाहा पाउनु भयो होला कति ठाउँमा अहिले वाइफाईहरू मजाले चलिरहेको छ। अनि त्यसमा चाहिँ स्टारलिङ्क वाइफाई चाहिँ युज गरेको हुन्छ। यो चाहिँ एकदम फिक्स गर्न पनि एकदम सजिलो छ कि तपाईँको एउटा सानो एउटा प्लेट हुन्छ होइन। अहिले म तपाईँलाई एउटा सानो भिडियो पनि देखाउँछु होइन। सानो प्लेट हुन्छ, त्यसलाई जहाँ राखे पनि हुन्छ क्या, तपाईँको छतमा या त बाल्कनी या त तल जहाँ राखे पनि यसलाई एकदम सानो स्पेस भएपछि भइहाल्छ होइन। अनि त्यसपछि एउटा राउटर हुन्छ, एकदम सिम्पल छ यसलाई चाहिँ। अनि यसलाई चाहिँ अनलाइन अर्डर गर्न मिल्छ होइन। तपाईँको आफ्नै मोबाइल छ, आफ्नै मोबाइलबाट एपमा तपाईँको एप स्टोर या त प्ले स्टोर जहाँ पनि पाउँछ यो चाहिँ होइन। अनि अनलाइन अर्डर गर्न मिल्छ। अनि यसको प्राइस चाहिँ अब 200 देखि चाहिँ 500 सम्म चाहिँ पर्छ। यसको चाहिँ 2-3 थरीको पाइन्छ, त्यही भएर पनि एउटा मिनी किट भन्ने हुन्छ एउटा, त्यो चाहिँ लगभग 8-10 जनाले चलाउन मिल्छ मजाले होइन। अनि अर्को चाहिँ स्ट्यान्डर्ड च्याटर हुन्छ, त्यो चाहिँ लगभग 20 देखि 30 जनालेसम्म चाहिँ मजाले चलाउन मिल्छ। अनि त्यहाँभन्दा अझै ठुलोको पनि अझै हाईवाला पनि पाउँछ होइन, त्यो त अझै धेरै नै चल्छ। अनि यसको स्पिड पनि बबालै मजा चल्छ होइन। मैले चाहिँ अब जस नेपालमा सुन्दै आएको थिएँ, त्यही भएर मैले चाहिँ एउटा सानो भिडियो बनाऊँ भनेर अब आफूले पर्सनल युज गरेको भएपछि एउटा सानो भिडियो बनाऊँ न त भनेर म बनाउँदैछु। अहिले तपाईँलाई मैले कहाँ कहाँ जोइन गरेको छु त्यो पनि म देखाउँछु होइन। अनि यो चाहिँ अलिकति जहाँ अलिकति नेटहरू टिप्दैन त्यस्तो ठाउँमा राख्ने हो कि, यो चाहिँ अलिकति जङ्गल एरियामा या त पहाड एरियामा यस्तो ठाउँमा होइन। त्यही भएर पनि अब थाहा छैन अब नेपालमा कहिले आउँछ थाहा छैन, तर मैले धेरै सुन्दै आएको भएर चाहिँ आफूले युज गरेको पनि लगभग 2-3 वर्ष भइसक्यो। त्यही भएर मैले चाहिँ एउटा सानो भिडियो बनाएको होइन। म तपाईँहरूलाई चाहिँ देखाउँछु मैले कहाँ कहाँ राखेको छु र कस्तो चल्छ भनेर। अनि यो चाहिँ बबालै मजा आउँछ चलाउन चाहिँ, स्पिड मजाले चल्छ, गेम सेम खेल्नको लागि चाहिँ झन् बबालै आउँछ झन्। यो चाहिँ।